नमस्ते सबैजनालाई, म सन्तोष शेर्पा। विशेष गरी यो बिहानी तपाईहरुसँग एउटा गम्भीर विषयमा बातचित गर्न मन लागिरहेको छ। यो विचार चाहिँ मैले तपाईहरुसँग अस्तिदेखि भन्न मन लागिरहेको थिएँ, आज म तपाईहरुलाई भनिरहेको छु, तपाईले राम्रोसँगले सुनिदिनुहोस् है त। यस्तो छ, यो पृथ्वीमा रहँदा हाम्रो जीवन छोटो छ भनेर मैले अस्ति नै तपाईलाई भनिसकेको थिएँ। अब यो छोटो जीवनमा पनि हामीले धेरैपल्ट नकारात्मक कुराहरूमा समय बिताइरहेको हुन्छौँ। कस्तो कुराहरू भन्दाखेरि हामीले एउटालाई अर्कोलाई आरिस गर्ने, हामीले एउटाले अर्कोलाई घृणा गरागर गर्ने, एउटाले अर्काको खुट्टा तानातान गर्ने, एउटाले अर्कोलाई निचा देखाउने, एउटाले अर्कोको बदनाम गर्ने, यस्ता बेफुजुल कुराहरूमा हामीले हाम्रो समयहरू बिताइरहेको छ। अब यो छोटो आयुमा पनि हामीले यस्तो समयहरूमा समय बिताइरह्यो भनेदेखिलाई हामीले कहिले असल कार्य गर्ने त? हामीले असल कार्य गर्नुको लागि हाम्रो सोचलाई असल बनाउनु जरुरी छ। हामीले असल कार्य गर्नुको लागि हामीले हाम्रो समाजलाई निर्माण गर्नको लागि हामीले हाम्रो सोचलाई पनि परिवर्तन गर्नु छ। हामी सकारात्मक व्यक्तिहरू बन्नुपर्छ। हामीले एउटाले अर्कोलाई हौसला दिने व्यक्ति बन्नुपर्छ। हामीले एउटाले अर्कोलाई सहायता गर्ने व्यक्ति हुनुपर्छ। यदि कोही समस्यामा छ भनेदेखिलाई त्यसको समस्यालाई हेरिबस्ने, त्योमाथि टिप्पणी गरिबस्ने होइन, तर हामी त्यो व्यक्तिलाई गएर सहायता गर्ने व्यक्ति पनि बन्नु जरुरी छ। आउनुहोस् हामी सबैजना सचेत नागरिक बनौँ, एउटाले अर्कोलाई हौसला दिने व्यक्ति बनौँ र हामी एउटा असल समाजको निर्माण गरौँ। यदि यो कुरा तपाईँलाई मन पऱ्यो भनेदेखिलाई तपाईँले धेरै मानिस कहाँ यो विचारलाई, यो कुरालाई पुर्याइदिन म तपाईँलाई विनम्र निवेदन गर्न चाहन्छु। विशेष गरी मैले युट्युब च्यानल पनि बनाएको छु, त्यसमा पनि तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ र मेरो फेसबुक पेजलाई पनि तपाईँले धेरै मानिस कहाँ लगिदिन, सेयर गरिदिन म तपाईँलाई यहाँबाट विनम्र निवेदन गर्न चाहन्छु। नमस्ते।